अनि
ओ फेसबुक बाबा कि जय हो।
बाबा की जय हो।
जय हो, जय हो। अनि के छ?
ठिक छ बालक। अनि अरू के छ? ल, के भन्न आयो भन।
अनि खास कुरो के हो?
खास कुरो के हो भने नि, अहिले फेसबुकले सर्कुलर एउटा नयाँ अपडेट दियो। यति राम्रो अपडेट दिएको छ, जुन मैले उता लाइभमा भनिराखेको हुन्छु नि। अब आउँदो दिनमा, आउँदो वर्षदेखि सरकारी जागिर काम गर्ने मान्छे पाइँदैन वा कामदार पाइँदैन, सबै फेसबुकमा लागि परेका हुन्छन्। र तपाईहरूले अहिले नै सिकिराख्नुहोस्। सिकिराख्दाखेरि के हुन्छ भने आफ्नो बच्चा, छोराछोरी, नातिलाई पनि सिकाउँदै गइयो भने आफूले जान्दाखेरि न सिकाउन पाइन्छ। त्यो हिसाबले सर्कुलर एउटा गरिसकेको छ। जस्तो कि अब फेसबुकमा लाग्ने व्यक्तिहरूले अब त्यो टाइम कसरी मेन्टेनेन्स गर्ने त भन्ने कुरा फेसबुकले के भनेको छ भने दैनिकी 1 देखि 1.5 घन्टा यो रिल्स भिडियो खिच्न, फोटो खिच्नलाई समय दिने, अथवा कसैले त्योभन्दा बढी टाइम दिन्छन् भने भिन्दै कुरो हो, त्यति समय दिने। अनि आफ्नो रिल्स हाल्ने, भिडियो हाल्ने, अपलोड गर्ने, त्योभन्दा अगाडि कसरी उ गर्ने, अडियन्स कसरी बढाउने, पपुलर कसरी जाने हुने, त्यो टाइपले दिएको छ। रह्यो कुरो अर्को, 9 बजेदेखि 5 बजेसम्म एउटा फेसबुकमा व्यस्तता कसरी रहने त भनेर दिएको छ।
यी साधु महाराजहरू पनि फेसबुक सिक्न आएका हुन्। मैले सिकाएका थिएँ र अहिले उता आफू आफू सिक्दै गफ गर्दै बसिरहेका छन्। यसरी नै अघि बढ्नुपर्छ।
जस्तो कि 9 to 5 भनेको छ। अब कसरी उ गर्ने आफ्नो समयलाई। अब यहाँ कुरो रह्यो कसले कसरी बुझ्छ। यहाँ वान साइडबाट के भनेका छन् भने अरू अरूको आफ्नो आफ्नो राय हो। अब फेसबुकले विद्यार्थीहरूलाई बिगार्दैछ, सबैलाई त्यो आश देखाइदियो भने विद्यार्थीहरू के इन्जिनियर, डक्टर, पढासुनामै ध्यान नराख्ने, त्यतै फेसबुकमा लाग्ने भन्ने कुरा एउटा उसले भनेछ। तर म चाहिँ के भन्दैछु भने मेरो चाहिँ विचारले, विश्लेषणले, त्यो आफ्नो आफ्नो सोच्ने राय उनीहरूको भिन्दै हो। मेरो चाहिँ विचारले ए बाबा, त्यो डक्टरले, इन्जिनियरले, विद्यार्थीहरूले के मोबाइल बोक्दैनन् त? फेसबुक चलाएका छैनन्? आखिरी आफू हिँड्दै डुल्दै आफ्नो फोटो पोस्ट गर्दा पनि आफ्नो इन्कम सोर्स आय हुन्छ र खर्च बटुल्न सक्छन्, उपार्जन गर्न सक्छन् भने त्यता पनि त उनीहरूको एउटा सपोर्टिङ पर्सन भयो कि भएन? त्यतै कम्प्लिटली लागि पर्नु भनेर त भनेको होइन नि त। फेसबुक त चाहे डक्टर होस्, इन्जिनियर होस्, प्रधानमन्त्री होस्, सबैले चलाइराखेका छन् नि।
हो।
कसो हो?
हो।
त्यसरी सोच्नु हुँदैन। आखिरमा क्रिएटर भएर नलागे पनि त
त्यसमा ज्ञानवर्धक कुराहरू पनि आउँछ नि।
आउँछ, आफ्नो आफ्नो पेसाको हाल्न पाइयो।
त्यो चाहिँ राम्रो हो।
त्यही भएर सोच्ने एउटा ठाउँमा, विचार गर्ने अर्को ठाउँमा, तर राम्रो नियतले, राम्रो विचारले आफू सोचेर अघि बढ्नु पर्यो भन्न खोजेको मैले चाहिँ।
ठिक हो।
ठिकै हो।
तपाईँहरू के भन्नुहुन्छ त? जय हो फेसबुक बाबा।
जय हो फेसबुक बाबा की।